नमस्कार दर्शकवृन्द, नवौं एनभीए महिला तथा पुरुष क्लब च्याम्पियनसिप दिन प्रतिदिन रोमाञ्चक बन्दै गइरहेको छ। आज तेस्रो दिनको खेल महिलातर्फ एपीएफ र आर्मीको लगातार दोस्रो जित, साबिक विजेता हेल्प नेपालको क्वार्टर फाइनल प्रवेश, पुरुषतर्फ नेपाल पुलिस क्लबको दमदार प्रदर्शन सम्बन्धी पूर्ण अपडेट र छोटो विश्लेषण लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महिलातर्फ एपीएफ क्लबको दोस्रो जित रह्यो। महिलातर्फ आज विभागीय टोली एपीएफ क्लब लगातार दोस्रो जित निकाल्न सफल भयो। समूह बी अन्तर्गतको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0को सोझो सेटमा पराजित गर्यो। सेट स्कोर भन्नुहुन्छ भने 25-6, 25-11 र 25-12। खेलको सुरुवातदेखि नै एपीएफको पूर्ण रूपमा हाबी देखियो। सर्भिस, ब्लक र एट्याक तिनै क्षेत्रमा एपीएफले विपक्षीलाई कुनै मौका दिएन। यसअघि एपीएफले मध्य प्रदेश खेलकुद परिषदलाई पनि 3-0ले नै हराएको थियो सोझो सेटमा र यो जितसँगै एपीएफले सेमिफाइनल पुग्ने बलियो सम्भावना बनाइसकेको छ। आजको अर्को खेलमा त्रिभुवन आर्मी क्लब महिलातर्फ उत्कृष्ट प्रदर्शन गर्दै चुली युवा क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्न सफल भयो। सेट स्कोर पहिलो सेट 25-16, दोस्रो सेट 25-12 र तेस्रो सेट 25-9। आर्मीको खेल निकै अनुशासित र सन्तुलित देखियो। डिफेन्स, काउन्टर एट्याक आर्मी निकै प्रभावशाली रह्यो भने यसअघि आर्मीले समूह ए को पहिलो खेलमा एभरेस्ट भलिबल क्लबलाई हराएको थियो। लगातार दोस्रो जितसँगै आर्मीले पनि अन्तिम चारमा पुग्ने सम्भावना एकदम बलियो बनाएको छ महिलातर्फको। यता पुरुषतर्फ भलिबलको कुरा गर्ने हो भने पुरुषतर्फको खेलमा च्याम्पियनसिपको तेस्रो दिन साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब आफ्नो लय कायम राख्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह ए अन्तर्गतको खेलमा हेल्प नेपालले मणिमुकुन्द भलिबल क्लबलाई 3-0ले पराजित गर्यो। सेट स्कोर 25-16, 25-19 र 25-22। पहिलो सेट सहज भए पनि पछिल्ला दुई सेटमा भने मणिमुकुन्दले कडा चुनौती दिएको थियो हेल्प नेपाललाई, तर अनुभव संयमका कारण हेल्प नेपालले खेल आफ्नो पक्षमा पार्न सफल भयो। यसअघि हेल्प नेपालले एपीएफ क्लबलाई पनि 3-0को सोझो सेटमा नै पराजित गरेको थियो। यस जितसँगै हेल्प नेपाल समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। अब एपीएफ र मणिमुकुन्द बीचको खेलमा विजेता हुने टोली चाहिँ समूहको उपविजेता बन्दै क्वार्टर फाइनल प्रवेश गर्नेछ। पुरुषतर्फको आज अर्को खेल पनि रह्यो। नेपाल पुलिस क्लबले जहाँ लगातार दोस्रो जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह बीको खेलमा पुलिसले खिलजी युवा क्लबलाई 3-0को सेटमा पराजित गर्यो। सेट स्कोर 25-21, 25-16 र अर्को सेट पनि 25-16। खिलजीको यो प्रतियोगितामा पहिलो खेल भए पनि पुलिसको अनुभव टिम ओक अगाडि टिक्न सकेन। खिलजीमा दुई भारतीय खेलाडीहरू समावेश भएर खेलेका थिए, तर टिमको समग्र टिम कम्बिनेसन भने मिल्न सकेन। रिसेप्सन, डिफेन्स कमजोर हुन गयो, जसको कारण पहिलो सेट केही प्रतिस्पर्धात्मक बने पनि त्यसपछिका दुई सेट भने लगातार पराजित हुन पुग्यो। नेपाल पुलिस क्लबले शानदार खेल देखायो। पुलिस क्लबबाट खेलिरहेका चर्चित खेलाडीहरू रविन चन्द, सफल विक भने टिममा छैनन्, उनीहरू हाल विदेशमा रहेका छन्। यसअघिको खेलमा पुलिसले धोरपाटन क्लबलाई पनि 3-0को सोझो सेटमै पराजित गरेको थियो। अब पुलिसले सेमिफाइनल प्रवेशका लागि समूह डीको उपविजेतासँग खेल्ने हो। समग्रमा महिलातर्फ एपीएफ, आर्मी र न्यू डायमन्ड यो तिनै टोली उपाधिका लागि बलिया दावेदार देखिएका छन्। त्यस्तै गरी यता पुरुषतर्फको कुरा गर्ने हो भने नेपाल पुलिस क्लब र हेल्थ नेपालले उत्कृष्ट सुरुवात गरिसकेका छन्, राम्रो प्रदर्शन पनि गरिरहेका छन्। नेपाल पुलिस क्लबका मुख्य खेलाडीहरू नहुँदा पनि आत्मविश्वासका साथ खेलिरहेको छ, यो प्रशंसा गर्न लायक हो। यसमा विभागीय टोलीहरूको अनुभव र चुनौती सामना गर्न सक्ने हो। नवौं एनभीए कपको सबैभन्दा ठुलो आकर्षण बनेको छ। अझै थप रोचक खेलहरू हेर्न बाँकी छ, जसमा चाहिँ तीन तीन पाकिस्तानी खेलाडीहरू समावेश, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, त्यसै गरी हेल्प नेपाल स्पोर्ट्स क्लब, यो टिमको खेल त हेर्न बाँकी छ। कति प्रतिस्पर्धात्मक हुन्छ होला कमेन्टमा तपाईँहरूले भन्नुहोला। यदि तपाईँलाई नेपाली भलिबलका यस्तै अपडेट, त्यसै गरी विश्लेषण र लाइभ जानकारी मनपर्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूको कमेन्ट कमेन्ट बक्समा लेख्नुहोला। महिला र पुरुषतर्फ तपाईँको च्याम्पियन को हो, तपाईँको टिम कमेन्ट गर्नुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ।
अहिलेलाई भने यहाँहरू समक्षबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।